ओके टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। स्टार टाइम्समा म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरु बराल। नेपाली काङ्ग्रेस अनि पछिल्लो राजनैतिक घटनाक्रमलाई लिएर आज हामी कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, हजुर ठिक छ।
आराम हुनुहुन्छ? पछिल्लो राजनैतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ यहाँले?
यो केही समय अगाडिदेखि मुलुकमा जुन खालको अस्थिरता थियो, यो पटक्कै पछि सरकारहरू फेरिने जुन खालको अवस्था थियो, यसले जनतामा थप निराशा, थप वितृष्णा फैलायो र राजनीतिक अस्थिरता अत्यन्त बढ्यो भनेर दुईवटा ठुला दल मिलेर यसलाई स्थिरता दिने, जनताका निराशालाई आशामा बदल्ने अभियानका साथ दुईटा दल मिलेका छन्। थोरै भर्खर भएको छ। अब यसलाई आशाका गतितिर, स्थिरताका गतितिर मुलुक लम्किन खोजिरहेको अनुभूति गरिरहेका छौँ।
यो आइसके पछाडिको कुरा गरेँ मैले।
तर स्वयं राजनीति गर्ने मान्छेले एक त समाजका हरेक तह र तब्काका मान्छेहरू आफूलाई पारदर्शी बनाउन जरुरी छ, समाजलाई शुद्धिकरणका लागि लाग्न जरुरी छ, आफ्ना हरेक गतिविधिहरू के अरे निष्पक्ष, स्वतन्त्र, पारदर्शी हुन जरुरी छ। अझ राजनीति गर्दा एक कदम माथि उठेर पारदर्शी हुन जरुरी छ। त्यो स्वयं व्यक्तिले मनन गर्ने कुरा हो। मैले कुन कारोबार गर्नुहुन्छ कुन हुँदैन त्यो उहाँले मनन गर्ने कुरा हो। अब पार्टीले छलफल गर्ने भन्ने कुरामा मैले भने नि अघि नै तपाईँलाई, जबसम्म अदालतले दोषी ठहर्याउन्न, पार्टी त हामीले मूल कानुनलाई आधार बनाएर हामीले जाने हो। अब तर चाहे धनराज चाहे बालकृष्ण खाँड जो सुकै हुन् काङ्ग्रेस पार्टीको, त्यसलाई बचाउने कुरामा, त्यसलाई संरक्षण गर्ने कुरामा, त्यसका गल्तीलाई ढाकछोप गर्ने कुरामा काङ्ग्रेस पार्टी लाग्दैन, लाग्न हुँदैन। यो पार्टीको स्पष्ट मान्यता हो।
यो भर्खर मात्र सत्ताच्युत भएका नेकपा माओवादीकै कुरा गरौँ होइन, हिजो मात्र उहाँले एउटा कार्यक्रममा भन्नुभएको छ यो शरणार्थीको सुई चाहिँ बालकोटतिर र यता बुढा नीलकण्ठतिर सोझिए पछाडि चाहिँ हाम्रो सरकार ढल्यो भन्ने आरोप लगाइरहेको यो अवस्थामा यस्ता घटना फेरि बाहिरिनुले चाहिँ नेपाली काङ्ग्रेसलाई निष्कलङ्कित चाहिँ कसरी बनाउन सक्ला?
हजुर सुन्नुहोस् न, पार्टी चाहिँ निष्कलङ्कित छ, तर पार्टीमा लागेका प्रवृत्तिहरू, विभिन्न प्रवृत्तिहरू जोडेर पार्टी बन्या हुन्छ नि त। एउटा राज्यको, एउटा समाजको जे होस् अवस्था हो, एउटा पार्टीको नि त्यही हो। र अब त्यसको के हो भने प्रचण्डजीले कुन प्रसङ्गमा भन्नुभयो, किनभने हाम्रो पार्टीको प्रभावशाली नेता बालकृष्ण खाँड भुटानी शरणार्थी काण्डमा जोडिएर जेल बसेर अहिले अनुसन्धान के अरे विशेष अदालतमा, सर्वोच्च अदालतमा कहाँ चलिरहेछ।
हजुर। हजुर।
हामीले कहीँ कतै पनि त्यो अनुसन्धानको प्रक्रियालाई अवरुद्ध गरेनौँ, हो कि ल भन्नुहोस् त?
हजुर।
गऱ्यौँ त? गरेनौँ नि, गरेनौँ। एउटा कहीँ विज्ञप्ति निकालेनौँ, एउटा निर्णय गरेनौँ, एउटा बाहिर दबाब कहीँ देख्नुभयो?
हजुर।
देख्नु भएन। अब कुरा के रह्यो, उहाँ सत्ताच्युत भइसकेपछि जे खालको मनोदशाबाट ग्रसित हुनुभयो, उहाँले दुईटा ठुला पार्टीहरूलाई खेलाएर 5 वर्ष अस्थिरता निम्त्याएर शासनमा बस्ने जुन मनोवृत्ति बोक्नु भएको थियो, त्यो घटनाबाट हामीले समयमै चेत्यौँ। धेरै अगाडि चेत्न जरुरी थियो, ढिलो भयो, 12-18 महिना ढिलो भयो, चेत्यौँ। त्यो सत्ताबाट निस्कन परेको छटपटाहट मात्रै हो, होइन? अहिले पनि के भएको छ त? के अरे धनराजजीको कुरा त आयो त मिडियामा, हामीले भनेका छौँ त गल्ती गरेर कारवाही गर भनेर, कहीँ कतै उहाँ प्रमाण छ भने उहाँ लुकाउनु पाउनुहुन्न। अब हिजो हामी सत्ताको सरकारको साझेदारै थियौँ बालकृष्ण खाँडजी समाइँदाखेरि।
हजुर।
प्रचण्डजीको सबैभन्दा ठुलो स्ट्यान्ड, सबैभन्दा ठुलो ब्याकबोन सत्ताको काङ्ग्रेसै थियो, तर हाम्रो काङ्ग्रेसको सबैभन्दा ठुलो प्रभावशाली नेता समातिदिनु भएको थियो। त्यसो भएर यस्तो भ्रमको खेती गर्ने कुरामा उहाँ नलाग्दा हुन्छ, यो जनताले पत्याउनेवाला छैन। तर कुरा के हो भने स्वस्तिकाजी, समाजमा यस्ता विकृति, यस्ता विसङ्गति, यस्ता भ्रष्टाचार दिनानुदिन बढेका छन्। त्यो निराकरण गर्ने कुरामा, त्यसलाई न्यूनीकरण गर्ने कुरामा, त्यसलाई निर्मलीकरण गर्ने कुरामा हामी के काङ्ग्रेस, के एमाले, के मिडियाकर्मी, के स्वतन्त्र, के बुद्धिजीवी, के कर्मचारी सब एक ठाउँमा उभिएर यो मुलुकमा क्यान्सरको रूपमा भएका यस्ता प्रवृत्तिहरूलाई अन्त्य गर्न लाग्न जरुरी छ। यो मेरो व्यक्तिगत धारणा हो।
अब यो भनिराख्दाखेरि एउटा चिया गफ भनौँ वा सशङ्कित हुने बाटो र जनताले शङ्का गर्ने बाटो पनि रहेको छ कि यो धनराज गुरुङ र अब रवि लामिछानेको सहकारीको फाइल चाहिँ साटिन्छ, साँठगाँठ हुन्छ, खेल सुरु भइसक्यो भन्ने आरोप पनि लगाएका छन्, शङ्का गरेका छन्, के भन्नुहुन्छ?
होइन, त्यो आशंका गर्न पाइयो होइन, शङ्काको सुविधा छ।
हजुर।
तर कुरा के हो भने रवि लामिछाने पनि दोषी छन् भने कारबाहीको दायरामा आउनुपर्छ,
हजुर।
धन्नाजी पनि दोषी छन् भने कारबाहीको दायरामा, अरू कुनै कुराको सवालै छैन। जो दोषी छ नि, हेर्नुहोस्, व्यक्तिगत रूपमा त मेरो परिवारको मेरो पिता, मेरो श्रीमती, मेरो भाइ पनि दोषी छन् भने कारबाहीको दायरामा तुरुन्तै कारबाही गर्नुपर्छ भन्ने मान्यता बोकेर हिँडेको मान्छे म
त्यो भनिराख्दाखेरि दुवै पक्षलाई निर्दोष बनाउने खेल सुरु भइसक्यो भन्छन् नि त।
होइन। सुन्नुहोस् न, यस्तो हो क्या, सुन्नुहोस् न, अब यस्तो अहिले पारदर्शी समाज छ, यति धेरै मिडिया सचेत छ, यति धेरै सचेत छ।
हजुर।
अब धन्नाजीको सहकारीका बारेमा त मैले धेरै बुझेको छैन, किनभने त्यो ललितपुरको कुनै सहकारीको कुरा रहेछ होइन।
हजुर।
उहाँको फेरि श्रीमती त्यो कृत्य हो के अरे वास्तविकता हो, त्यो चाहिँ अनुसन्धानको पाटो होला। रविजीको सहकारीको कुरामा त म पोखराको मान्छे, हेर्नुहोस्, सूर्यदर्शनको भिक्टिम, सूर्यदर्शनबाट पीडित भएका र सूर्यदर्शनका एक्टिभिटिज नजिकबाट देखेको मान्छे।
हजुर। हजुर।
मैले बिहान मात्रै सोध्दै थिएँ, एउटा बालुवा बोकेको मान्छेको पैसा खाछ, एउटा गिटी कुटेको मान्छेको पैसा खाछ, एउटा रोगीको औषधि मूलो गर्ने पैसा खाछ, त्यो ठग खुलेआम चर्का कुरा गरेर सडकमा हिँडेको छ। राज्य के हेरिरहेछ?
हजुर।
त्यो चाहिँ रविजीको मात्रै कुरा होइन, फेरि गुरुङजी पनि दोषी हो भने उहाँलाई पनि हाल्नुपर्छ, हाम्रो मान्यता हो। त्यसो भएर कुनै पनि हालतमा सहकारी ठगहरू यो बाटर भनौँ न साटासाट गर्ने अवस्थामा हामी पुर्याउन दिँदैनौँ, मेरो होस् वा अर्को होस्। फेरि यसका लागि म मात्रै पर्याप्त होइन, काङ्ग्रेस पार्टी मात्रै पर्याप्त होइन है। फेरि तपाईँहरू जस्ता मिडियाकर्मीको त्यति नै ठुलो भूमिका छ। खबरदारी गरेर, खोतलेर, खोजेर अनुसन्धानको दायरामा ल्याउनका लागि राज्यलाई दबाब दिने कुरामा हामी सबै एक ठाउँमा उभिएर लाग्नुपर्छ। पार्टीको प्रवृत्ति अन्त्यका लागि सबै मिडियाकर्मीहरू, सबै सचेत नागरिकहरू एक ठाउँमा उभिएर लाग्न सकियो भने मात्रै यस्ता प्रवृत्तिहरू निरुत्साही हुन्छन् भन्ने भन्न म तपाईँहरूका टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु।
फेरि पनि पछिल्लो समयमा तपाईँकै पार्टीबाट गृहमन्त्री हुनुहुन्छ रमेश लेखकजी, उहाँले चाहिँ रवि लामिछानेका कारण चाहिँ जीवी राई पक्राउ पर्न सक्नु भएन, उहाँका कारण पक्राउ गर्न सकिएन भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, त्यसले चाहिँ फेरि यो साँठगाँठकै शङ्का गर्ने एउटा वातावरण उब्जाइदियो कि।
सुस्तिकाजी, यो चाहिँ टेक्निकल पार्ट हो, गृह मन्त्रालयको कहाँसम्मको अनुसन्धान पुगेको छ, कहाँसम्म खोजी नीति भइरहेको छ, फरक कुरा हो।
हजुर।
तर रवि लामिछाने यहाँ छ भन्ने गृह प्रशासनलाई थाहा थियो र उहाँहरू रेड कर्नर नोटिस जारी गरेर समात्ने अध्यायमा हुनुहुन्थ्यो। त्यतिखेरको गृहमन्त्री लामिछानेजीले के भन्नुभयो, जो समात्नु पर्ने छ, जसलाई खोज्नु पर्ने छ, उसलाई पार्लियामेन्टमा जीबी राईजी के अरे मलेसिया होइन, मलेसिया हुनुहुन्छ, हामी समात्दैछौँ भनेर पार्लियामेन्टमा बोल्नुभयो।
हजुर। हजुर।
यत्रो के अरे संसार साँगुरो छ, मिडियाको जमाना छ, उहाँले ठाउँ फेर्ने मौका पाउनुभयो।
हजुर।
गृह प्रशासनमा बसेको पूर्व गृहमन्त्री निवर्तमान गृहमन्त्रीलाई सूचना पर्याप्त हुने कुरा भयो। सरकारले यो गर्दैछ भन्ने कुरा चाहिँ जीबी राई कहाँ पुग्ने होला? जीबी राई समात्ने बित्तिकै जीबी राई सँगसँगै उहाँ जाने स्थिति निर्माण बनेको छ, त्यो कारणले पनि होला। तर अब टेक्निकल्ली यो गृह प्रशासनले कहाँ चाहिँ पुर्याएको छ गतिविधि, त्यो
हिजो जुन अपेक्षा गरेका थिए जनताले रमेश लेखक पुगे पछाडि अब जीवी राई समातिन्छन्, ती पीडितहरूले चाहिँ न्याय पाउँछन् भन्ने जुन आशा गरेका थिए, त्यसमा चाहिँ अब कति आशा गर्न लायक रहनुभयो त अहिलेको गृहमन्त्री?
होइन। अब उहाँले त्यो बारेमा अहिले पब्लिसिटी केही भएको छैन नि। पहिलाको गृहमन्त्रीले जस्तो जीबी राई चाहिँ के अरे मलेसियामा छन्, हामी तुरन्त पुलिस पठाएर पक्राउँदैछौँ भनेर संसदमा बयानबाजी, मिडियामा बयानबाजी गरेको अवस्था नि छैन।
हजुर।
त्यसो भएर अहिले उहाँले कति प्रगति गर्नुभएको छ यो मैले भन्न सक्ने कुरा भएन।
नेपाली काङ्ग्रेसका शक्तिशाली नेताहरू त लाग्नु भएको थियो नि त।
तर कुरा के हो भने, सुन्नुहोस् न स्वस्तिकाजी, तर कुरा के हो भने जीबी राई अरू कुनै के अरे छवि राई होस्, जोसुकै होस्, अपराधी छुट्नु हुँदैन, ल्याउनुपर्छ, समात्नुपर्छ।
हजुर।
र तपाईँलाई मैले भने हाम्रो कङ्ग्रेसको केन्द्रीय समितिमा हामीले गृहमन्त्रीलाई सोधेका नि छौँ, कहाँ पुर्याउनु भयो जीबी राई?
खोइ के भयो भनेर सोधेका नि छौँ। उहाँको केन्द्रीय समितिलाई जवाब के थियो भने मैले काम गरिरहेको छु, म परिणाम निकाल्छु, म समात्छु, सहकारी ठग मात्रै होइन कि सबै खालका गतिविधिलाई अपरेसन गर्ने कुरामा लागेको छु, यो पब्लिसिटी गर्ने कुरा होइन भन्ने उहाँले हामीलाई जवाब दिनुभयो। र जवाफ होइन, हामीले परिणामको प्रतीक्षामा छौँ।
हिजो रास्वपालाई चाहिँ सहकारी काण्डलाई मूल मुद्दा बनाउने नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरू आज आफ्नै नेता तानिँदा चाहिँ लाज मान्ने कि नमान्ने त?
होइन, लाज मान्ने र नमान्ने होइन नि। अघि नै मैले भने नि, रवि लामिछानेलाई त्यो के अरे छानबिन समितिको घेराभित्र ल्याउनु रासोपाका पार्लियामेन्ट र पार्टीका साथीहरूले संसदमा बोलेका अभिव्यक्ति म तपाईँलाई, र हाम्रो पार्टीको उपसभापति धनराज गुरुङ पनि जोडिनु भयो, त्यो दुखद पक्ष हो, विवादमा आउनुभयो, अपचलन गरेका भए म काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य हुँ, व्यक्तिगत रूपमा म उहाँको कार्यकर्ता हुँ, तर उहाँ दोषी हुनुहुन्छ भने उम्कन पाउनुहुन्न, उहाँलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। दोषी हुनुहुन्न भने फेरि लालचित गरेर चरित्र हत्या गर्नु नि भएन। त्यही संसदमा हाम्रा सांसदले, कङ्ग्रेस पार्टीका सांसदले मात्रै होइन कि उहाँ स्वयं के भन्नुभएको छ अस्तिको दिन मात्रै, म माथि कारबाही गर, म माथि अनुसन्धान गर, म माथि छानबिन गर, दोषी देखियो भने म कारबाहीको भागीदार हुन तयार छु भनेर बयान दिएको त मिडियामा आएकै छ, होइन?
हजुर।
त्यसो भएर कुरा के हो भने यो व्यक्तिको प्रवृत्तिसँग जोडिने कुरा हो। काङ्ग्रेसले कुनै लाज मान्नु पर्ने कुरा होइन, किनभने काङ्ग्रेस पार्टी नै उहाँ दोषी हुनुहुन्छ भने छोड्नुहुन्न भन्ने पक्षमा छ त, सिद्धि हुने कुरा होइन,
उहाँ काङ्ग्रेसको उपसभापति हुनुहुन्छ, आफ्नो ठाउँमा छ, दोषी निर्दोषीका कुरा भोलि छानबिन होला, तर त्यहाँ अन्यायमा परेका चाहिँ छन् नै भन्न सकिन्छ, किन भन्दा मुद्दा परिसकेका छ।
छानबिन होला।
तपाईँहरूले आफ्नो नेता बचाउनका लागि अथवा उहाँलाई निर्दोष साबित गर्नका लागि ज्योति गुरुङलाई खोज्नलाई चाहिँ सहयोग गर्ने कि नगर्ने?
सुन्नु न, अब यो कुरा के हो भने शङ्काको सुन्नुहोस् न स्वस्तिकाजी,
जसरी ज्योति राईलाई के अरे खोजिएको, जीबी राईलाई खोजिएको छ, ज्योति गुरुङलाई खोज्नका लागि सहयोग गर्ने कि नगर्ने?
जीबी राईलाई सुन्नुहोस् न, यस्तो तपाईँको कुरा के हो भने यो शङ्काको सुविधा चाहिँ छ नेपाली जनतामा, किनभने आफ्नो उपसभापतिलाई बचाउनका लागि कहीँ कतै तालमेल हुन्छ कि, कहीँ कतै सट्टेबाजी हुन्छ कि भन्ने शङ्काको सुविधा त हुने भयो।
हजुर।
तर तपाईँको टेलिभिजन मार्फत त्यो शङ्काको सुविधा निराकरण गर्नका लागि काङ्ग्रेस पार्टी दत्तचित्त भएर लाग्छ।
हजुर।
दोस्रो, जीबी राई जस्तो अपराधी हो, ज्योति गुरुङ पनि त्यही हाराहारीको अपराधी हो भने उहाँ पर्छ, रेड कर्नर नोटिस जारी गर्नुपर्छ, समात्नुपर्छ। यसका लागि राज्य संयन्त्रलाई के सहयोग गर्नुपर्ने हो त्यो सहयोग गर्न काङ्ग्रेस पार्टी कमिटेडली प्रतिबद्धताका साथ लाग्छ। यो प्रतिबद्धता तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म जाहेर गर्न चाहन्छु।
अब म तपाईँको सत्ता साझेदारी दलका प्रधानमन्त्री भन्छु केपी शर्मा ओलीले पछिल्लो समय सार्वजनिक स्थलमा दिनुभएको अभिव्यक्तितिर जान्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्ति जुन आएछ, हिजो मात्र आएछ, त्यसलाई कसरी हेर्नु भएको छ?
भन्नाले सुनाउनुहोस् न, के भन्नु,
जस्तो उहाँले बालेनका विषयमा बोल्नु भएको छ, राजा पक्षका विषयमा बोल्नु भएको छ।
सुन्नुहोस् न। अब यो केपीजी मुलुकको प्रधानमन्त्री हो, हामी सत्ता साझेदार छौँ। उहाँ हाम्रो यस्तो छ कि अब लिडरसिपमा नि के छ भने हाम्रो सभापति बोल्दै नबोलेर हामी चाहिँ परेसान छौँ, उहाँ जे चाहिने त्यो मात्रै बोल्नुहुन्छ।
हजुर।
केपी ओलीजी अहिले हामी सत्ता साझेदारी छौँ, धेरै बोलिदिन्छ, उखान टुक्का हाल्नुहुन्छ होइन। अनि कहिलेकाहीँ विषय बालेन शाह धेरै चर्चा गर्नु जरुरी छैन, उहाँले पनि आफ्नो कर्तव्य एउटा काम गर्नुभएको छ होइन, जनताको उहाँलाई साथ समर्थन पनि छ।
हजुर।
केपी ओलीजी पनि अहिले सशक्त र शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, सृजनशील आफूलाई बनाउने प्रयत्न गरिराख्नु भएको छ। त्यसो भएर यो चाहिँ अब यो अनावश्यक छेडखानी गरेर होइन, आफ्नो काम कर्तव्य अधिकार र जनतालाई कसरी डेलिभरी दिने कुरामा दुवै पक्ष लाग्दा बेटर हुन्छ जस्तो लाग्छ। अहिले म यति मात्रै कुरा गर्न चाहेँ यो बारेमा।
यो व्यक्तिगत रूपमा जुन आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ, त्यसले चाहिँ तपाईँहरूको सत्ता साझेदार प्रधानमन्त्री भएकोले चाहिँ मैले यो सोधिरहेको छु, यसले चाहिँ यो सरकारलाई चाहिँ कतिको असर पार्ला, त्यस विषयमा छलफल हुन्छ कि हुँदैन?
त्यो होइन, यो अभिव्यक्तिले सरकारलाई असर गर्ने होइन। समाज के चाहिरहेको छ भने सकारात्मक सोच चाहिएको छ, समाजले सकारात्मकता चाहिएको छ, समाजलाई स्थिरता चाहिएको छ, बुझ्नुभयो नि।
हजुर।
समाजलाई सबै समाजका स्टेक होल्डरहरू, सबै दलहरू मिलेर काँधमा काँध मिलाएर, हातमा हात मिलाएर समाजका निराशालाई आशामा बदल्न जरुरी छ।
हजुर।
त्यसका लागि आवेगले, उत्तेजनाले, एक आपसको छेडखानीले हामी त्यहाँ पुग्न सक्दैनौँ। त्यसो भएर मैले अघि नै भने सबै पक्ष एक ठाउँमा उभिएर सकारात्मकता निर्माण गर्न जरुरी छ। त्यसमा के प्रधानमन्त्री, के मेयर, के मिडियाकर्मी एक ठाउँमा आउन सकियो भने मात्रै अहिले समाजको निराशालाई चिर्न सकिन्छ। अहिले समाजको विकृति र विसङ्गति एकदमै क्रोनिक भएको क्यान्सरको रूपमा परिणत भएको भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिन्छ। त्यसका लागि काम गर्ने हो नि त, छेडखानी गर्ने होइन नि त।
म पछिल्लो राजनीतिक घटनाक्रममै केन्द्रित छु। उपसभामुख प्रति नेपाली काङ्ग्रेसको धारणा चाहिँ के छ?
सुन्नुहोस् न, अब कुरा के छ भने उहाँले पत्राचार गर्नुभयो होइन, उहाँको त ब्लन्डर हो, ठुलो गल्ती हो है।
हजुर।
अब त्यो अहिले पार्लियामेन्टमा छलफलकै विषयमा छ। तर अब मैले अघि नै भने नि, यो दलीय स्वभावको कुरा हो।
हजुर।
धनराजजीका बारेमा म भने उहाँको कार्यकर्ता हुँ, काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य हुँ, उहाँ मेरो पार्टीको उपसभापति हो होइन। समय हामी एउटै कलेजका विद्यार्थी पनि हौँ होइन, अघि पछि भए पनि उहाँ मेरो जिल्लाका हिसाबले पनि छिमेकी हो।
हजुर।
तर उहाँ दोषी हुनुहुन्छ भने कारवाही गर्नुपर्छ भनेर म तपाईँको सार्वजनिक टेलिभिजनमा भनिरहेको छु। इन्दिरा राणाजीले नियोगलाई त्यो त अपराध हो नि त, चिन्दै नचिनेका मान्छेलाई अमेरिका लान खोज्नुभयो त्यो त अपराध हो नि त। तर त्यो पार्टीका नेता, त्यो पार्टीका सांसद चाहे संसदमा चाहे मिडियामा डिफेन्स गरिरहेछन्।
हजुर।
त्यसो भएर के हो भने कानुनी राज्य प्रमुख कुरा हो। कानुनी राज्य निर्माण गर्नका लागि कुन दल कति कमिटेड छ भने यहीँबाट देखिन्छ। निर्दोष फस्नु हुँदैन, दोषी उम्किनु हुँदैन, यही हो नि कानुनी राज्य।
हजुर।
त्यसो भएर इन्दिरा राणाजीले जानेर गर्नुभयो नजानेर गर्नुभयो त्यो मुलुकको नेपालको नाकमा कालो लगाउने काम हो। त्यसो भएर त्यो सजाय, त्यो दोषको भागीदार, त्यो कमजोरीको जिम्मेवार उहाँ हो, उहाँले परिणाम बिहोर्नुपर्छ।
अब म आम चुनावतर्फ फर्किन्छु। नेपाली काङ्ग्रेसका केही सङ्गठनात्मक कुराहरू पनि हामी गरिन्छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति चाहिँ कहिले बनिसक्ला?
होइन, हाम्रो नै पूर्णता भनेको यस्तो, हाम्रो अलमोस्ट छ, एक दुईजना सदस्यहरू खाली हो होइन।
पूर्णता कहिले पाउला?
कोषाध्यक्ष अहिलेसम्म सभापतिजीले बनाउनु भएको छैन, त्यति मात्रै हो।
हजुर।
र तपाईँ अब हाम्रो सभापतिले मनोनित गर्ने एक दुईवटा सिट बाहेक अरू त पुरै बनिसकेको छ, फुलफिल छ हाम्रो। त्यस्तो
कोषाध्यक्ष नबनिराख्दाखेरि कोषका कुरा चाहिँ कसरी हुन्छन्?
होइन, कोष त यस्तो छ, पार्टीको मेकानिजम आफ्नै छ। हेर्नुहोस्, पार्टीको चाहिँ सिस्टमभित्रै चलेको छ।
हजुर।
किनभने हाम्रो पार्टीको डे टु डेको एक्टिभिटिज, पार्टीका स्थायी स्रोतहरू होइन, र अनि यसको व्यवस्थापन अत्यन्त पारदर्शी छ।
हजुर।
र रह्यो पद कोषाध्यक्ष, त्यो चाहिँ सभापतिले मनोनित गर्नुपर्ने हो। त्यहाँ चाहिँ हामी कमजोरी भएको छ, किनभने समयमा किन गर्नु भएन, यो स्वाभाविक व्यक्तिगत अधिकारको कुरा रह्यो कि
अब म आम चुनावतर्फ फर्किन्छु। अब लगभग स्थानीय चुनाव भएको पनि 2.5 वर्ष भइसकेको छ। अब आउने चुनाव 84का चुनावलाई चाहिँ लगभग अब प्र्याक्टिस गर्नुपर्ने कुराहरू चाहिँ बाहिर आइसकेका छन्। तयारी कस्तो छ?
होइन। अहिले हामी आम चुनावको तयारी त्यस्तो केही छैन, बुझ्नु नि। आम चुनावको तयारीका कुरा त कङ्ग्रेस पार्टी सधैँ चुनावका लागि तयारै छँदैछ।
हजुर।
अहिले त खालि अघि नै भने नि मैले, सुन्नुहोस् न, आम चुनाव गर्ने एउटा पाटो छ। तपाईँको टेलिभिजनमा आज अलिक फरक प्रसङ्ग मैले उठाउँदै पनि आइरहेको छु, फरक प्रसङ्गमा जान चाहेँ। निर्माण गरेको 10 वर्ष यात्रा पुरा गरेका छौँ। संविधान भनेको गतिशील चलायमान समय काल परिस्थिति अनुसार परिमार्जन गर्दै जाने गतिशील दस्तावेज हो।
हजुर।
मुलुकको मूल कानुन हो। मूल कानुन समय काल परिस्थिति अनुसार परिमार्जन गर्दै जानुपर्छ।
हजुर।
10 वर्ष यात्रा संविधान प्रयोग गर्दाखेरि देखिएका कमी कमजोरीहरूलाई करेक्सन गर्ने बेला हो। त्यो करेक्सन गर्ने उद्देश्यका साथ यो दुईटा ठुला दलको गठबन्धन बनेको,
हजुर।
बुझ्नुभयो नि। अब राष्ट्रिय सहमति मार्फत केही निर्वाचन प्रणाली, केही शासकीय स्वरूप, केही जो कर्मचारीहरूमा देखिएको ब्युरोक्रेसीमा जो निजामतीमा देखिएको अत्यन्त कस्तो भने लेन्दी कामै नगर्ने प्रवृत्ति, यस्ता केही कुराहरूलाई करेक्सन गर्न जरुरी छ।
हजुर।
र मैले तपाईँको टेलिभिजन मार्फत भन्नुपर्छ, भ्रष्टाचारको मूल केन्द्र अहिले निर्वाचन प्रणाली बनेको छ।
यो निर्वाचन प्रणाली अत्यन्तै महँगो छ। एउटा माननीय बन्नका लागि दशौं करोड लगानी गर्नुपर्ने, दशौं करोड लगानी गरेर आएको माननीयले व्यापार गर्छ कि समाजसेवा गर्छ? अहिलेको मौजुदा निर्वाचन प्रणालीले।
हजुर।
त्यसो भएर यसलाई अन्त गर्न जरुरी छ। निर्वाचन मार्फत चुनाव जित्ने उपक्रम मार्फत समाजमा सबैभन्दा ठुलो भ्रष्टाचारको अङ्ग बिहोर्नु परेको छ। यो प्रणाली अन्त गर्नका लागि राष्ट्रिय सहमति चाहियो। राष्ट्रिय सहमतिका लागि दुई तिहाई भन्दा पनि राष्ट्रिय सहमति सायद संविधान करेक्सन गरेर जाउँ, चुस्त दुस्त निर्वाचन प्रणाली स्थापना गरौँ, यसले मुलुकलाई सुशासनतिर डोर्याउँछ भन्ने मेरो मान्यता हो।
तपाईँकै भाषामा जुन महँगो राजनीतिको कुरा गर्नुभएको छ, के के गरियो भने चाहिँ यो प्रणाली अन्त्य हुन्छ जस्तो लाग्छ?
सुस्तिकाजी, जस्तै मैले के भन्ने गरेका छु भने मैले पार्टीमा पनि प्रस्ताव राखेको छु, तपाईँको निर्वाचनमा अनावश्यक हुने खर्चहरूलाई रोक्नु पर्यो, प्रचारका दिनहरू साँघुरा बनाउनु पर्यो, एउटै मञ्च बनाऊ, बुझ्नुभयो नि, एउटै मञ्च बनाऊ, खर्च गर्न नितान्त प्रतिबन्ध लगाऊ।
हजुर।
यसले गर्दा के हुन्छ भने पार्टीले राम्रा मान्छेहरू मनी र मसलको आधारमा होइन, निष्ठा, आस्था, इमान्दारिता, विचार र निरन्तरताका आधारमा पार्टीले उम्मेदवारहरू सेलेक्सन गर्छ।
हजुर।
पार्टीलाई पनि अप्ठ्यारो छ नि त, धेरै पैसा खर्च गर्ने, धेरै मसल लिएर हिँड्न सक्ने मान्छे छान्नु पर्यो, त्यसले जितेर आउँछ, जितेन भने त अर्थै रहेन।
हजुर।
यो खालको पार्टीभित्र नै बाध्यता छ। यो बाध्यताको अन्त मैले भनेका टुल्सहरू प्रयोग गर्न सकियो भने अन्त गर्न सकिन्छ। एक। दोस्रो, पार्टीका उम्मेदवारसँग राज्य बेखबर छ। स्टेट फन्डिङको कुरा, राज्यले न्यूनतम पैसा के अरे राष्ट्रिय पार्टीलाई र उम्मेदवारलाई दिन पायो भने नेताले मनी र मसलको आधारमा टिकट दिनुपर्ने बाध्यता अन्त हुन्छ। बुझ्नु नि, जो 10 लाख खर्च गरेर आएको सांसद त समाजसेवा गर्न आएको होला नि त, 10 करोड खर्च गर्न आएको सांसद त व्यापार गर्न आएको हो नि त। त्यसो भएर त्यो मनी र मसलका आधारमा दसौँ करोड खर्च गरेर आउने जनप्रतिनिधिहरूलाई हामीले रोक्न सक्यौँ भने यो जुन खालका विकृति, विसङ्गति, सत्ताका तिग्दम, भ्रष्टाचारका केन्द्रहरू अन्त हुन्छ। त्यसपछि के हुन्छ, मुलुक सुशासनको बाटोतिर जान्छ। त्यसो भएर यो संविधान संशोधन मार्फत हामी त्यता जान जरुरी छ। यो राष्ट्रिय सहमति निर्माण गर्ने कुरामा म तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण देशवासीलाई आह्वान गर्न चाहन्छु।
यो राजनीतिक सुशासनका कुरा गर्दाखेरि हरेक राजनीतिक दलहरूले चाहिँ उठाउने एउटै मुद्दा छ, नेपाली काङ्ग्रेसले पनि उठाउँदै आएको छ, सुशासन र समृद्ध नेपाल भनेर। यो समृद्ध नेपाल हुनका लागि चाहिँ के हुन पर्ने रहेछ, के के भयो भने चाहिँ समृद्ध नेपाल बन्ने रहेछ?
होइन, जस्तै सुन्नुहोस् न, अब कुरा के छ भने हामी अलिकति अलमल भएको छौँ।
हजुर।
हामी कहाँ विदेशी लगानी आउने इन्भाइरोमेन्ट छैन, बुझ्नुभयो नि।
हजुर।
राजनीतिक रूपमा भ्रष्टाचार छ, ब्युरोक्रेसी त यस्तो हैरानी छ, कानुन एक आपसमा एउटा कुरा मिलायो अर्को कुरा मिल्दैन, अर्को कुरा मिलायो अर्को कुरा मिल्दैन, सबै मिलाउँदा मिलाउँदा त्यो लगानी गर्दा थाकेर भागेर हिँड्छ, होइन। यसलाई पनि चुस्त दुरुस्त बनाउन जरुरी छ।
हजुर।
हामीले सुन्नुहोस् न, आफै पुँजी निर्माण गर्न सक्नु पर्यो कि अरूको पुँजी ल्याएर यहाँ चाहिँ उद्योग धन्दा, कल कारखाना, बाटाघाटा निर्माण गरेर हामीले स्वरोजगारदेखि के अरे ट्याक्स इन्कम जेनेरेट गर्नु पर्यो। हामी आफै पुँजी तत्काल निर्माण गर्ने अवस्थामा छैनौँ।
हजुर।
अरूको पुँजी ल्याएर बनाउने कुरामा कानुनी अडचनहरू छन्, राजनैतिक अडचन छन्, राजनैतिक अस्थिरता छ, अनि यो देशमा को आउँछ? आएका केही कम्पनी पनि भाग्न खोजिरहेछन्।
हजुर।
त्यसो भएर लगानी मैत्री वातावरण निर्माण गरौँ, स्वदेशी लगानीलाई प्रवर्धन गर्ने कुरा र विदेशी लगानीलाई आमन्त्रण गरेर उनीहरूलाई सुरक्षित के अरे नेपाल चाहिँ लगानी मैत्री छ भन्ने इन्भाइरोमेन्ट वातावरण दिन जरुरी छ। त्यसका लागि राजनीतिक स्थिरता चाहियो। त्यसका लागि देखिएको कानुनी अडचनहरू जुन लेन्दी प्रशासन छ यसको अन्त्य गर्न जरुरी छ। यसका लागि त एउटा दुईटा दल होइन नि त।
हजुर।
नेसन बिल्डिङ्स प्रोसेसमा सम्पूर्ण महत्त्वपूर्ण राजनीतिक दलहरूको मिनिमम कुरामा त चाहिँ एकमत हुनु पर्यो नि त। त्यो एकमत गराउने कुरामा हामी लाग्नु जरुरी छ। त्यो हुन सकियो भने मात्र नेपाल समृद्धिको गति लिन सक्छ।
देश समृद्ध बन्नलाई त जनता समृद्ध बन्न पर्ने होला।
होइन, जनता समृद्ध बन्नका लागि त वातावरण पनि त देशले दिनु पर्यो नि त।
हजुर।
जनताले देशको वातावरण दिने कुरा भन्दा नि देशले, राज्यले, राज्य सञ्चालकले आफ्ना जनतालाई समृद्ध बनाउने वातावरण दिनु पर्यो।
हजुर।
समृद्ध के का लागि कसरी बन्छ? रोजगार, व्यापार। अहिले देखिरहेको छु मैले, म एउटा पार्टीको आपूर्ति तथा उपभोक्ता विभागको प्रमुख पनि छु।
हजुर।
यो झन्डै एक वर्ष भयो यो विभागीय प्रमुख भएपछि यस्तो अस्तव्यस्तता, यस्तो कालोबजारी, बुझ्नु नि, यस्तो मिसावट, बुझ्नु नि, अस्तव्यस्त रहेछ बजार। एकातिर त्यता त्यस्तो छ, अर्कोतिर हाम्रो दुर्भाग्य यसो हेर्छु के स्वस्तिकाजी, मैले लगानी गर्ने मान्छे जो करोडौँ अरबौँ लगानी गरेको छ नि, त्यसलाई हाम्रो आम मान्छेहरूले, चाहे राजनीतिज्ञले, चाहे तपाईँहरू जस्ता मिडियाकर्मीले, चाहे सर्वसाधारणले, यो त डाका हो, यो त लुटेरो हो, यो त तस्कर हो भन्ने दृष्टिकोणले हेर्ने गरिएको छ।
हजुर। हजुर। हजुर।
जसले आफ्नो श्री सम्पत्ति ब्याङ्कमा राखेको छ, भए जति अरबौँ रुपियाँ ऋण बेहोरेर राज्यलाई ट्याक्स तिरेको छ, होइन, रोजगारी दिया छ, सर्भिस दिया छ, जोखिम मोलेको छ, त्यसलाई आम नेपालीहरूले हेर्ने दृष्टिकोण के छ? तस्करको रूपमा छ, माफियाको रूपमा छ।
हजुर।
यो मनोवृत्ति चेन्ज गरेर सकिएन भने यहाँ को चाहिँ कहाँबाट इन्भाइरोमेन्ट बन्छ, के अरे लगानी मैत्री भन्नुहोस् त, वातावरण बन्छ? यो माइन्डसेट तपाईँहरू जस्ता मिडियाकर्मीले, म जस्तो राजनीतिकर्मीले र सम्पूर्ण चाहिँ के अरे जनताले फेर्न जरुरी छ। आफ्नो सारा जीवन, सारा सम्पत्तिलाई जोखिममा लगाएर के अरे जुन काम गरिरहेछ नि, उनीहरूलाई सम्मानित गर्ने वातावरण निर्माण गर्न जरुरी छ। यी चोर हुन्, यी तस्कर हुन्, डाका हुन् भन्ने मनोवृत्ति अन्त गर्न जरुरी छ। उनीहरूलाई पनि यो समाजमा मलाई सम्मान छ भन्ने अनुभूति दिलाउन जरुरी छ। तब मात्र लगानी मैत्री वातावरण हुन्छ, तब मात्र रोजगार प्रवर्धन हुन्छ। जब लगानी मैत्री वातावरण हुन्छ, रोजगार प्रवर्धन हुन्छ, अनि मात्र राज्य नि त, त्यसै त हुँदैन नि त।
हजुर।
त्यो वातावरण चाहिँ राज्यले दिनु पर्यो र तपाईँ हामी जस्ता मिडियाकर्मीले त्यो सकारात्मक सन्देश फैलाउन जरुरी छ, अनि मात्र यी कुरा सम्भव हुन्छन् भन्ने मलाई लाग्छ।
अब म 84को चुनावमा जान्छु थोरै। नेपाली काङ्ग्रेस एक्लै चुनाव लड्ने रणनीति बनाएर अगाडि बढिरहेको अवस्थामा 84को चुनाव पछाडि नेपाली काङ्ग्रेसको भविष्य चाहिँ कस्तो देख्नु भएको छ?
स्वस्तिकाजी, तपाईँले अत्यन्त टेक्निकल कुरा के गर्नुभयो भने रणनैतिक बनाइरहेको हो। हाम्रो प्रयास एक्लै चुनाव लड्ने, बहुमत ल्याउने हामी प्रयासमा छौँ।
हजुर।
अब चुनावको बेलामा तपाईँको अहिले कोसँग गठबन्धन गर्ने नगर्ने, यद्यपि म अघिल्लो निर्वाचनमा 79को निर्वाचनमा म केन्द्रीय समितिमा नोट अफ डिसिसन त लेखिनँ मैले, तर एक्लै लड्नुपर्छ भने स्ट्रङली डिफर गर्ने मान्छे मध्येको गुरु बराल हो।
हजुर। हजुर।
तर त्यो पार्टीको निर्णय थियो, म माने, गठबन्धन भयो। तर चुनाव लड्ने भन्ने कुरा चाहिँ रणनैतिक कुरा हो। चुनावको बेलामा कोसँग तालमेल गरिन्छ, कोसँग मिल्नुपर्ने हुन्छ, देशभरि तालमेल नगरे पनि कहीँ क्षेत्रमा, कहीँ प्रदेशमा, कहीँ इकाइमा तालमेल गरेर परिणाम ल्याउनु पर्ने होला।
हजुर।
त्यो रणनीतिक कुरा भएको हुँदा अहिले नै चर्चा गर्ने, अहिले नै निर्णय गर्ने, अहिले नै छलफल गर्ने, अहिले नै बहसमा पुग्ने र अहिले नै निर्कुलमा पुग्ने भन्ने कुरा होइन। त्यो पार्टीको आन्तरिक जीवनको रणनीतिक कुरा हो। त्यसलाई चुनावको नजिक मात्रै समीक्षा गर्न ठिक होला जस्तो लाग्छ मलाई।
तपाईँको प्रदेश गण्डकी प्रदेशका केही जिल्लाहरू चाहिँ काङ्ग्रेसका किल्ला नै थिए, अहिले त्यो साख छैन। त्यो साख फर्काउनका लागि चाहिँ अबको 84को चुनावले सक्छ कि सक्दैन?
सुन्नुहोस् न, 84को चुनाव मैले अघि पनि 84 भन्दै हुन्थ्यो, 84को चुनाव मात्रै होइन, हामीले अघि नै भन्यौँ नि, हामी त 81मै छौँ नि त।
हजुर।
81मै जनताका बीचमा निराशा बढ्यो, मुलुकमा भ्रष्टाचार व्यापक बढ्यो, संविधान कार्यान्वयनमा लेन्दी आयो, निर्वाचन प्रणाली महँगो भयो, बुझ्नुभयो नि, भनेर हामीले दुईटा दल मिलेर एक भयौँ, दुईटा दलको गठबन्धन भयो।
हजुर।
आठवटा हेर्नु न, एउटाले सत्ता साझेदारी फेर्दाखेरि आठवटै सरकारहरू, एउटा केन्द्रीय सरकार र सातै प्रदेशका सरकार फेरिने जुन रोग आयो नि, यो रोगको निर्मूलीकरण गरौँ भनेर हामी लाग्यौँ नि त। त्यसबाट 84 अझै छ।
हजुर।
हामी 81देखि नै समृद्धिको गति, 81देखि नै स्थिरताको गति, 81देखि नै परिणाम दिने कुरामा हामी लागिरहेछौँ। 84मा त यो अहिलेसम्मको गरेको कर्म र अब भावी योजनाहरू हामीले जनतालाई पस्किँदाखेरि निश्चित रूपमा राम्रो परिणाम आउँछ भन्ने कुरा हामी विश्वस्त छौँ। र साथै सङ्गठन निर्माणका लागि पनि हामी पहिलाभन्दा अझै खरो गतिमा अझै तिखारिएर अझै परिष्कृत भएर जाने प्रयत्न गरेका छौँ।
हजुर। हजुर। यो कुराकानी सँगसँगै हामी लगभग कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अन्तमा 7 स्टार 4K television हेरेर बस्नुहुने दर्शकलाई के भन्नुहुन्छ?
म तपाईँको टेलिभिजन मार्फत अघि पनि भने, अहिले मुलुकमा नयाँ बहसको जरुरी छ। निर्वाचन प्रणालीमा हामीले केही संशोधन गर्न जरुरी छ, संविधानमा केही संशोधन गर्न जरुरी छ। यसका लागि सबै राष्ट्रिय सहमति जरुरी छ, मिडियाकर्मीको पनि सहमति जरुरी छ, सहयोग सद्भाव जरुरी छ, पत्रकारको जरुरी छ, राजनीतिक दलको जरुरी छ, यो देशका हरेक तह र तबकाको जरुरी छ। संविधान समय काल परिस्थिति अनुसार परिमार्जन गर्दै जाने गतिशील दस्तावेज हो। त्यसो भएर निर्वाचन प्रणाली संशोधन गरौँ, कमभन्दा कम खर्चमा निर्वाचन सक्ने पद्धति रोकौँ। मैले फेरि पनि भने 10 करोड लगानी गरेर आएको सांसदले भन्दा 10 लाख खर्च गरेर खर्च पनि नगरी आएको सांसदले बढी डेलिभरी र पारदर्शिता दिन सक्छ। 10 करोड खर्च गरेर आएको सांसद व्यवसाय गर्न आएको हुन्छ, 10 लाख खर्च पनि खर्च नगरी आएको सांसद समाज सेवा गर्न, मुलुक सेवा गर्न आएको हुन्छ। त्यसो भएर यो कुरालाई मध्यनजर गरेर संविधान संशोधन मार्फत थप पारदर्शी बनाउने कुरामा लाग्नका लागि राष्ट्रिय सहमति चाहिन्छ। राष्ट्रिय सहमतिमा जुट्नका लागि म तपाईँको 4K television मार्फत हार्दिक अपिल गर्न चाहन्छु।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरु बराल। उहाँसँगको यो कुराकानी सँगसँगै आजका लागि स्टार टाइमको समय सकिसकेको छ। टेलिभिजन हेर्दै गर्नुहोला। म भने बिदा माग्छु। हवस् त, नमस्कार।